धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णय लिन बस्नुभएका आदरणीय निर्णायक मण्डल, समय सूचक, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्गहरू लगायत मेरा सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म कोड नम्बर 6 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस चन्द्रागिरी नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाद्वारा आयोजित अन्तर्विद्यालय स्तरीय वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु र आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। म आफ्नो वक्तृत्व सुरुवात गर्नु पूर्व सभाध्यक्ष महोदयसँग अनुमति माग्न चाहन्छु। सभाध्यक्ष महोदय, वातावरणको कुरा गरिरहँदा सर्वप्रथम त हामीलाई यो थाहा हुनुपर्छ कि वातावरण भनेको के हो त। वातावरण भनेको हाम्रो वरपर रहेको भौगोलिक एवं प्राकृतिक परिवेश हो। वातावरण बिना मानव, जीवजन्तु लगायत अन्य वनस्पतिको जीवन सम्भव छैन। हावा, पानी, जमिन, जनावर लगायत सम्पूर्ण सजीव तथा निर्जीव वस्तुहरू भनेकै वातावरण हो। वातावरणको महत्त्वबारे चर्चा गर्नुपर्दा उभयचरदेखि जलचरसम्मको सम्पूर्ण जीवजन्तुहरू वातावरणकै कारण बाँचिरहेका छन् र जीवनयापन गरिरहेका छन्। सृष्टिकालसँगै प्राणी र वनस्पतिमा पनि विभिन्न परिवर्तन आउँछ। वातावरणकै कारण जीव र प्राणीबीच घनिष्ठ सम्बन्धको स्थापना हुन्छ। मानिसका अविवेकी क्रियाकलापले वातावरणमा प्रदूषण निम्त्याउँछ। मानिसले वातावरणलाई जोगाउन र बिगार्न पनि सक्छ। यसरी वातावरण सन्तुलन कायम राख्न भने मुख्य भूमिका मानवकै रहन्छ। मानव चेतनशील प्राणी हो, उसलाई के राम्रो र के नराम्रो भन्ने बारे थाहा हुन्छ। त्यसैले हामी आफै बस्ने वातावरण भने पक्कै पनि फोहोर गर्नु हुँदैन। मेरो विचारमा वातावरण संरक्षणमा विद्यार्थीको ठूलो भूमिका रहन्छ। हामी अहिलेका विद्यार्थी हौ, तर भविष्यका वैज्ञानिक, नेता, शिक्षक र असल नागरिक पनि हौ। हामीले अहिले किताब र कलम समाउने यी हातले वातावरणको संरक्षणमा ठूलो भूमिका पनि खेल्न सक्छौँ। हामी विद्यार्थीहरूले गर्न सक्ने असल कार्यहरू त धेरै छन्, तीमध्ये मैले केही कार्यहरूको यहाँ चर्चा गरेकी छु। प्लास्टिकको प्रयोग घटाउने, रुख रोप्ने वा संरक्षण गर्ने, विद्यालय वा घर वरपर सफा राख्ने, पानी बिजुली जोगाउने, अरूलाई पनि वातावरण प्रेमी बन्न प्रेरित गर्ने, कहीँ कतै जानु परे साइकल चढ्ने वा हिँडेर जाने अभ्यास गर्ने, सामाजिक सञ्जाल वा भाषण मार्फत सचेतना फैलाउने, भेटेको फोहोरको सङ्कलन गरी त्यस फोहोरको उचित व्यवस्था गर्ने, कुहिने र नकुहिने फोहोर छुट्याउने र वातावरण संरक्षण सम्बन्धित सडक नाटक निर्देशन प्रदर्शन गर्ने। वातावरण संरक्षण गर्नका निम्ति आलो पालो गर्ने होइन कि आजैदेखि अहिलेदेखि आफूबाट नै सुरुवात गर्नुपर्छ भन्ने धारणासहित सबैले आफ्ना स्थानबाट यो अभियानलाई निरन्तरता दियो भने पक्कै पनि वातावरण संरक्षण हुनेछ। सबैभन्दा पहिले त आफूबाट सुरु गरौँ, त्यसपछि घर, परिवार, समुदाय, समाज हुँदै राष्ट्रभरि नै यो अभियान चलाऊ। संसार बदल्ने शक्ति हामी विद्यार्थीमा हुन्छ। हामीले एउटा रुख रोप्दा, प्लास्टिकको प्रयोग नगर्दा र साथीहरूलाई सचेत बनाउँदा पनि वातावरण संरक्षण सुरु हुन्छ। अन्तिममा म यही भन्न चाहन्छु कि जसरी सूर्य बिना दिन अँध्यारो हुन्छ, त्यसरी नै वातावरण बिना मानव, जीवजन्तु लगायत अन्य वनस्पतिको जीवन अधुरो हुन्छ। मानिसले गर्न सक्ने सम्पूर्ण कार्यहरू हामी विद्यार्थीले गर्न सक्छौँ। त्यसैले आउनुहोस्, वातावरण संरक्षण गर्नका निम्ति सङ्कल्प गरौँ। हामी बदल्छौँ भने संसार बदलिन्छ। धन्यवाद।